हाम्रो चाहिँ 8-9 महिना भइसक्यो, वर्क पर्मिट पनि आएको छैन। अब यो 2026मा चाहिँ वर्क पर्मिटहरू इस्यु हुन्छ कि हुँदैन, अब यो 2026मा वर्क पर्मिट आउँछ कि आउँदैन, इस्यु हुन्छ कि हुँदैन भनेर चाहिँ मलाई धेरैजना साथीहरूले सोधिराख्नु भएको रहेछ। उहाँहरूको चाहिँ एप्लाई गरेको 8-9 महिना भइसकेको रहेछ। अब यो 2026मा चाहिँ त्यो वर्क पर्मिटहरू आउँछ कि आउँदैन भन्ने कुराहरू चाहिँ सबै कुरा छोटो मिठोमा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट पारामा छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। पक्कै पनि आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटलमा, थम्बनेलमा र अनि थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले केही न केही कुराहरू चाहिँ बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू। त्यो रिक्वेस्ट चाहिँ मेरो के छ भने, जति पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ, प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुराकानी चाहिँ जतिजनाले एप्लाई गरेर होइन 8-9 महिना, 9-10 महिना जतिजनाको वर्क पर्मिटहरू ढिलो भइरहेछ, उहाँहरूले चाहिँ यो भिडियो हेर्नै पर्ने खालको जस्तो लाग्छ होइन। ताकि उहाँहरू चाहिँ हाम्रो चाहिँ एप्लाई गरेको यत्रो महिना भइसक्यो, अझै पनि वर्क पर्मिट आएको छैन, 8-9 महिना, 9-10 महिना भइसक्यो भनेर चाहिँ सबैजना आत्तिराख्नु भएको छ। अनि मलाई चाहिँ कमेन्टमा साथीहरूले के सोधिराख्नु भएको छ भने, अब हाम्रो चाहिँ एप्लाई गरेको यत्रो महिना भइसक्यो, अब यो 2026 पनि लाग्यो, 2026मा चाहिँ हाम्रो वर्क पर्मिट निस्किन्छ कि निस्किँदैन, आउँछ कि आउँदैन भन्ने कुराहरू सोधिराख्नु भएको छ। नापो बन्द छ कि भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ। कतिपय साथीहरूले त एजेन्टहरूले के भनेको रहेछ भने, अहिले रोमानिया बन्द छ, बन्द भएको भएर वर्क पर्मिट इस्यु भएको छैन, आएको छैन, कसैको निस्किएको छैन भन्ने कुराहरू पनि गर्नुभएको रहेछ। सिधै भन्नुपर्दा रोमानिया चाहिँ अहिले बन्द छैन साथीहरू। जति पनि वर्करहरू ल्याउनको लागि वर्क पर्मिटहरू चाहिँ इस्यु भइरहेछ होइन, बन्द भएको छैन। बन्द भनेको चाहिँ अस्तितिर तपाईँको पब्लिक होलिडेले गर्दाखेरि बन्द थियो अफिसहरू होइन। क्रिसमस र न्यु इयरले गर्दाखेरि यिनीहरूको चाहिँ कम्तीमा पनि 15-16 दिन चाहिँ छुट्टी हुन्छ क्या, अफिसहरू सबै बन्द हुन्छ क्या। हो, त्यो चाहिँ बन्द भनेको होला उहाँहरूले होइन। तर तपाईँहरू जति पनि रोमानियामा एप्लाई गरेर बसिराख्नु भएको छ, रोमानिया आउनको लागि एप्लाई गरेर बसिराख्नु भएको छ, जति पनि वर्क पर्मिटको लागि वेट गरिराख्नु भएको छ, यो 2026मा तपाईँहरूको वर्क पर्मिट इस्यु हुन्छ साथीहरू। वर्क पर्मिट आउँछ, ढुक्क हुनुहोला, बन्द भएको छैन होइन। जति पनि एप्लाई गरेर बसिराख्नु भएको साथीहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने, जति पनि वर्क पर्मिट नआएर टेन्सन भएर बसिराख्नु भएको साथीहरू चाहिँ यो रोमानिया चाहिँ बन्द भएको छैन है। तपाईँहरूको वर्क पर्मिट ढिलो हुन्छ, चाँडो हुन्छ, जसरी भए पनि वर्क पर्मिट तपाईँहरूको आउँछ नै आउँछ। बरु तपाईँहरूको ढिलो हुनुको कारण भनेको कस्तो, मैले बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई होइन। तपाईँहरूको एप्लाई गरेर 8-9 महिना भइसकेको भए चाहिँ कस्तो तरिकाले एप्लाई गर्छ भने उनीहरूले होइन, जुन दिन तपाईँहरूले आफ्नो पासपोर्ट डकुमेन्टहरू एजेन्टलाई या म्यान पावरमा बुझाइसकेपछि उनीहरूले कन्टिन्यू एप्लाई गर्यो भने होइन, कन्टिन्यू तपाईँको प्रोसेस अगाडि बढायो भने चाहिँ तपाईँहरूको कम्तीमा पनि 3-4 महिना, 4-5 महिनामा त 100% नै वर्क पर्मिट आइहाल्छ होइन। उहाँहरूले के गर्छ भने तपाईँहरूको ढिलो हुनुको कारण चाहिँ तपाईँहरूको हातबाट त पासपोर्ट डकुमेन्ट त लियो, लिइसकेपछि उनीहरूले कन्टिन्यू प्रोसेस अगाडि नबढाएर चाहिँ उहाँहरूले थन्काइराखेको अवस्था हुन्छ क्या। जुन दिन तपाईँको डकुमेन्ट लियो, थन्काएर राख्यो, अनि तपाईँले डकुमेन्ट दिइसकेपछि उहाँहरूले 2-3 महिनापछि मात्रै एप्लाई गरेको भए चाहिँ हो, त्यही कारणले हो कि तपाईँहरूको ढिलो हुने भनेको होइन। 6-7 महिना, 8-9 महिना, 9-10 महिना लाग्ने कारण चाहिँ त्यो हो। बरु तपाईँहरूले अझै पनि जति पनि तपाईँहरूको रोमानियाको लागि एप्लाई गर्नुभएको छ, अझै पनि 8-9 महिना भइसक्यो वर्क पर्मिट आएको छैन भने तपाईँहरूले आफ्नो म्यान पावरमा अफिसमा बेला बेलामा कन्ट्याक्ट गरेर बुझ्दै गर्नुपर्छ, हाम्रो चाहिँ एप्लाई भएको छ कि छैन, एप्लाई भएको भए कहाँसम्म पुग्यो प्रोसेसिङ, हाम्रो वर्क पर्मिट चाहिँ कहिलेसम्ममा आउँछ, के भइरहेछ, यत्रो समय भइसक्यो, यत्रो महिना भइसक्यो हामीले डकुमेन्ट बुझाएको, अझै पनि वर्क पर्मिट आएको छैन। हामीले त भनेको सुनेको अब तपाईँहरूले छिटो एप्लाई गऱ्यो भने 3-4 महिनामै वर्क पर्मिट आउँछ अरे, हाम्रो चाहिँ किन आएन भन्ने कुराहरू बुझ्नु होला, कुराहरू राख्नु होला होइन। नापो तपाईँहरूको फेरि कतिपय साथीको त एप्लाई गरेको छैन कि होइन, अझै पनि तपाईँहरूको डकुमेन्टहरू चाहिँ म्यान पावरको अफिसमै होला कि तपाईँहरूको डकुमेन्ट, त्यो कुराहरू चाहिँ तपाईँहरूले बेला बेलामा बुझिराख्नुपर्छ क्या। ए ढुक्क भएर फेरि मेरो त ए बुझाइसकेको छ, प्रोसेसिङ भइरहेछ भनेर तपाईँहरू चुपो लगाएर बसेर केही वास्तै नगरिकन बस्यो भने तपाईँहरूको एजेन्टले चाहिँ हैन, म्यान पावर अफिसले चाहिँ प्रोसेस गरेको छ कि छैन त्यसमा पनि भर पर्छ क्या। कुनै म्यान पावरले त अब तपाईँको डिमान्ड नै नभइकन पनि अब हामीसँग चाहिँ डिमान्ड छ, यस्तो डिमान्ड छ, उस्तो डिमान्ड छ भनेर ठुल्ठुलो आशा देखाउँछ। जब तपाईँको डकुमेन्ट पासपोर्टहरू हातमा पर्छ, तपाईँको डकुमेन्ट पासपोर्ट थन्काएर राखेर जुन दिन उनीहरूको अफिसमा हैन, म्यान पावरमा डिमान्ड आउँछ त्यो दिन मात्रै एप्लाई गर्छु भनेर मजाले थन्काएर राखेको हुन्छ क्या। म्यान पावरमा अफिसमा तपाईँको कम त डकुमेन्टहरू हुन्छ त, तपाईँको कम त पासपोर्टहरू हुन्छ त। उनीहरूले अब हुन त अब सबै म्यान पावरहरू त्यस्तो त हुँदैन, जुन कुनै त राम्रै म्यान पावरहरू हुन्छ, जुन डिमान्ड छ त्यही डिमान्ड मात्रै उनीहरूसँग छ, यस्तो छ उस्तो छ भनेर राम्रै कुरा गरेर पठाउँछ। कतिले कतिले चाहिँ स्क्याम पनि गर्छ क्या हैन। उनीहरूसँग डिमान्डै नभइकन पनि हामीसँग यस्तो छ उस्तो छ, यसरी पठाइदिन्छु उसरी पठाइदिन्छु भन्ने आशा देखाएर तपाईँहरूको पासपोर्ट डकुमेन्ट चाहिँ हातमा आइसकेपछि टक्क थन्काएर राख्यो। राखिसकेपछि जब उनीहरूको डिमान्ड आउँछ त्यो बेलामा मात्रै एप्लाई गरेर गर्छ क्या। त्यही कारणले नै हो कि धेरै ढिलो हुनुको कारण भनेको। अब तपाईँको फटाफट तत्काल प्रोसेस गऱ्यो भने कम्तीमा पनि तपाईँहरूको 9-10 महिना 1 वर्ष जतिमा त जसरी भए पनि भिसा लाग्छ रोमानियाको हैन। तपाईँको 1-1.5 वर्ष, कुनैको त 2 वर्ष लाग्नु भनेको चाहिँ तपाईँको ढिलो प्रोसेसिङले गर्दाखेरि हो, ढिलो प्रोसेस गरेर हो। त्यही भएर चाहिँ सबै कुरा एकचोटि बुझ्नु होला। मैले अहिले जे भने त्यो कुराहरू चाहिँ तपाईँहरू टेन्सन नगर्नु हैन। तपाईँहरूको जतिको एप्लाई गरेर बसिराख्नु भएको छ तपाईँहरूको वर्क पर्मिट चाहिँ आउँछ, जसरी नै ढिलो हुन्छ, ढिलो चाँडोको कुरा हो, जसरी नै आउँछ, बन्द भएको छैन। कतिपय साथीहरूले बन्द भएको हो भनेर चाहिँ टेन्सन लिइराख्नु भएको रहेछ, बन्द भएको छैन, ढुक्क हुनु होला। बरु तपाईँहरूको प्रोसेस चाहिँ अगाडि बढाएको छ कि छैन, अनि प्रोसेस गरेको भए चाहिँ कहाँसम्म पुग्यो हाम्रो प्रोसेस, कहिलेसम्ममा आउँछ, कति महिनामा आउँछ, कुन महिनामा आउँछ भनेर चाहिँ सबै कुरा बुझ्दै गर्नु होला है त। त्यही छ साथीहरू, आज तपाईँहरूको यो कमेन्टको बारेमा मैले भिडियो बनाएँ। अझै पनि मैले यहाँ भन्न छुटेको, के गर्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही फेरि तपाईँहरूको कमेन्टलाई नै टपक्क टिपेर फेरि यस्तै भिडियोहरू बनाउने छु। आजको यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूले मेरो भिडियोमा यही कमेन्ट गर्नुभएको थियो कि हाम्रो चाहिँ यत्रो महिना भइसक्यो एप्लाई गरेको, अझै आएको छैन, अनि मैले सुनेको रोमानिया चाहिँ बन्द छ अरे, हो कि होइन भनेर मलाई सोधिरहेको भएर मैले यो भिडियो बनाएको तपाईँहरूलाई हैन। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने तपाईँहरूले केही न केही कुरा थाहा भयो होला। पक्कै पनि मैले भनिसकेपछि आफ्नो अफिसमा तुरुन्तै कन्ट्याक्ट पनि गर्नुहोला, के छ कस्तो छ, कहाँसम्म पुग्यो प्रोसेस भनेर पनि बुझ्नु हुनेछ जस्तो लाग्छ। त्यही छ, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। जाँदा जाँदै जति पनि मेरो च्यानलमा भिजिट गर्नुहुन्छ तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले डेली यस्तै भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउनेछ। नोटिफिकेसन आइसकेपछि अझ डब्लुएल लामाले के खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। अनि जति पनि मेरो पुरानै डब्लुएल लामा फ्यामिलीहरू हुनुहुन्छ, प्लिज भिडियोलाई फ्लोमा हेरेर साथ दिनुहोला। अनि भिडियो हेरिसकेपछि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूले भिडियो हेरिसकेपछि एक सेयर पनि गरिदियो भने धेरै सामु पुग्नेछ यो भिडियो, धेरैजनाले हेर्न पाउनुहुनेछ। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सनमा पनि आयो भने हाइपमा पनि क्लिक गरिदिनु होला भन्न चाहन्छु। त्यही छ, आजको लागि यति भन्दै छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.